कस्तो फिल गर्दै हुनुहुन्छ अहिले?
अब यो निराशाबीच आशा खोज्दैछु।
सो एन्टायर यो एपिसोड त अलिकति सपना जस्तो पनि एकदम के भन्ने, यसलाई पुरा सपना भनौँ, यसमा धेरै पोजिटिभ्स पनि छ।
सक लागे जस्तो सबैलाई।
पोजिटिभ सपना भनौँ, त्यहाँ धेरै ड्यामेज पनि भएको छ। सो यस्तो बेलामा चाहिँ नि कसरी प्रोसेस गरिराख्नु भएको छ यो एन्टायरलाई?
I think मैले यसलाई दुई तरिकाले हेर्छु। एउटा चाहिँ हामीले 10 वर्ष पछि देख्ने नेपाल हाम्रो आँखा अगाडि अहिले अगाडि नै छ। मैले भन्न खोजेको जुन एउटा बेथिति, भ्रष्टाचार, राज्यको अकर्मण्यता, कमजोरीको एउटा विस्फोटन हुने बिन्दुमा चाहिँ 10 वर्षपछि हामीले सङ्घर्ष गर्दा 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 हुन्थ्यो होला, तर यो जेनजी आन्दोलन, यो क्रान्तिले चाहिँ हाम्रो आँखा अगाडि 10 वर्षपछि हुन सक्ने विद्रोहको नेपाल अगाडि नै ल्याइदिएको छ। दोस्रो चाहिँ मैले यसलाई के देखेँ भन्दा I see it as opportunity with challenge. यो चुनौतीसँगैको अवसर जस्तो मलाई लाग्छ। यो एउटा नयाँ नेपालको सपना, विगत धेरै समयदेखि नेपालीहरूले देखेको सपनालाई चाहिँ अब पुरातनवादी शैलीलाई छोडेर युवाहरूले साँच्चै देश हाँक्ने हो भने यो अवसर छ है भन्ने एउटा च्यालेन्ज सहितको अवसरको रूपमा पनि देखेँ। साथसाथै अब आज अर्थतन्त्रले घोडा टेकेको अवस्था छ होइन, तर मलाई के विश्वास छ भने यो चोर्ने, लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने यो नियत पूर्ण रूपले शून्यमा लैजाने हो भने यो जुन जति पनि क्षति छ यसलाई केही समयमै उठाउन सकिन्छ।
तर दुर्भाग्यवश हामीले we lost life छैन, जुन चाहिँ अब त्यो के भन्ने, त्यो त अपूरणीय हुन्छ नि।
यो त अपूरणीय क्षति छ होइन, we can not pay that. तर यसको सम्मान स्वरूप यसको जति पनि 72-73 जनाले ज्यान गुमाउनु भएको छ, हामीभन्दा धेरै सानो उमेरको नवयुवाहरू एउटा देशप्रतिको समर्पणसहित उहाँहरू त शान्तिपूर्ण आन्दोलनमा उत्रनु भएको थियो नि त्यो होइन। राज्यले जसरी सुरुको दिनमा नै दमन गरेर यसो हेर्ने हो भने 23 गते त, भदौ 23 गते त न तोडफोड भएको थियो, न आग लागेको थियो, न कतै पनि त्यो एउटा भ्यान्डलिजम जस्तो केही पनि क्रियाकलाप नभइकन शान्तिपूर्ण तरिकाले यहाँले फ्ल्यासब्याक गर्नुहुन्छ भने the way they are organizing their demonstration होइन, उनीहरूले कस्तो रचनात्मक तरिकाले नो करप्सन होइन, मेरो अधिकार खोइ, मेरो भविष्य यहीँ नेपालमा खोइ भन्ने किसिमका नाराहरू बोकेर चाहिँ एउटा नवयुवा, राजनीति कहिले नगरेको, पहिलो पटक सडकमा उत्रिएको त्यो एउटा पुस्ता सडकमा आउँदै गर्दाखेरि राज्यले जुन दमन शैलीमा सुरुकै दिनमा लगभग आन्दोलन सुरु भएको 2-3 घन्टामा नै 13 जनाभन्दा बढीको मृत्यु भइसकेको थियो, गोली लागेको थियो र छातीमा, टाउकोमा, शिरमा नै ताकेर हानिएको पनि किसिमका पछिल्लो समय डेटाहरू आउँदैछ होइन। यसले चाहिँ मलाई के लाग्दैछ भन्दाखेरि यो अपूरणीय क्षति हाम्रो अगाडि आउँदै गर्दा त्यो पुस्ताले हाम्रो काँधमा ठुलो जिम्मेवारी सुम्पेको छ। म सडकमा उत्रिएँ, शान्तिपूर्ण आन्दोलन गर्दै थिएँ, राज्यले मलाई दमन गर्यो, म मेरो ज्यान दिन तयार भएँ। अब मेरो दाई, मेरो दिदी, तपाईँले यो मैले दिएको बलिदानको रक्षा कसरी गर्नुहुन्छ भन्ने ठुलो प्रश्न हामी माझ उभ्याइदिएको छ जस्तो मलाई लाग्छ।
यसको धेरैवटा पाटाहरू छँदैछ नै अफकोर्स होइन, त्यो खोतल्दा पनि जाउँला। तर अहिले तपाईँले भनेको स्टेटमेन्टबाट हेऱ्यो भने चाहिँ दाइ दिदीलाई जिम्मा दिएको छ कि दाइ दिदीहरू नालायक भए अब हामी नै जिम्मा लिन्छौँ भनेको छ, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? अब त्यसको अफकोर्स सिम्बोलिक मिनिङ्सहरू पनि छ होइन।
मलाई चाहिँ के लाग्छ भने जुन हाम्रो पुस्ता, मैले भने नि उहाँहरूभन्दा ठ्याक्कै एक कदम सिनियर भएको पुस्ता के हामीहरूले निलो क्रान्ति मार्फत चेन्ज ल्याउँछौँ, शान्तिपूर्ण तरिकाले भोट मार्फत परिवर्तन गर्छौँ भनेर हामी सदन प्रवेश गरेका हौँ नि त। म एउटा जुन दललाई रिप्रेजेन्ट गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टी, शान्तिपूर्ण तरिकाले निर्वाचित भएर नै सदन मार्फतै गर्छौँ भनेर गएका हौँ। लगभग हाम्रो 1.5-2 वर्षको अन्तरालमा हामीले उहाँहरूमाथि यदि साँच्चै नै हामी मात्र होइन, मेरो बाउ र हजुरबाउ पुस्ताले पनि सँगसँगै हातैमालो गरेर यो नवयुवा पुस्ताको इच्छा, आकाङ्क्षा, सपनामाथि कुठारघात नहुने गरिकन काम गरिदिएको भए उहाँहरू यसरी सडकमा विद्रोह गर्नुपर्ने अवस्था हुँदैन थियो। तपाईँले सही भन्नुभयो, उहाँहरू नेतृत्व लिन अगाडि आउनु भएको छ, तर साथसाथै उहाँहरूले हामीलाई प्रश्न गर्नुभएको छ, अब तपाईँ के गर्ने त?
एक्ज्याक्टली।
म त मेरो जीवन दिन तयार भएँ, म त सडकमा लडेको छु, गोली खाएको छु, म घाइते भएको छु, मेरो शरीरमा गोली लागेको छ, तपाईँ हेरेरै बस्नुहुन्छ भन्ने प्रश्न हामीमा आएको छ।
यो म एटलिस्ट 46 सालदेखिको आन्दोलनलाई चाहिँ मैले पनि हेरिराखेको छु होइन। हरेक आन्दोलनहरू यही भिजन राखेर क्रान्ति हुन्छ भनौँ न, यो क्रान्तिहरू परिवर्तनको सपना देखेर र त्यो क्रान्ति सफल भएको बेलामा यति धेरै उत्साह उत्सवहरू हुन्छ नै। 46 सालमा पनि त्यही भएको थियो होइन, अनि त्यसपछि 63 सालमा पनि त्यस्तै भयो, अब अहिले 82 सालमा पनि भएको छ। कुनै पनि जो आन्दोलन गरे हिजोको दिनमा 46 सालमा जसले परिवर्तनको लागि क्रान्ति गरे, त्यसपछि 63 सालमा जसले परिवर्तनको लागि क्रान्ति गरे, उनीहरूको पनि आखिर सपना त पक्कै नै राम्रो नै थियो नि। सो यो उसमा छिर्दै चाहिँ कसरी जाँदो रहेछ? तपाईँ एज अ यङ पोलिटिसियन होइन, पार्लियामेन्टमा पनि काम गर्नुभयो,
मैले चाहिँ के फिल गरेको छु,
कसरी चाहिँ हामी फस्दो रहेछ त्यो ठाउँमा चाहिँ?
मैले चाहिँ के फिल गरेको छु भने जब एउटा व्यक्ति आफ्नो र आफ्नो परिवारको स्वार्थको वरिपरि घेराभित्र अल्मलिरहन्छ, तब उसले आफैले गरेको सङ्घर्ष, आफैले देखेको सपना र आफ्नै सँगसँगै हुन्छ नि एउटा आन्दोलनले, क्रान्तिले देखेको त्यो उद्देश्य पनि अलमल, उद्देश्यको बाटोमा अलमल भएको मैले देखेँ कि। भन्नुको मतलब हिजो यहाँ तपाईँले भन्नुभएको जस्तो आजसम्म दोस्रो जनआन्दोलनहरू सकिएर आउँदै गर्दा आज जुन हामी व्यवस्थामा आएका छौँ, संविधानमा निर्दिष्ट गरिएका मौलिक हक अधिकार सधैँ हामी यही सुनिरहेका छौँ नि होइन, हक अधिकार छ, संविधान चाहिँ एकदमै संसारकै एउटा नमुना, एउटा उत्कृष्ट पथमा लैजाने खालको समाजलाई डोर्याउने किसिमको छ। शिक्षा त्यहाँ यसो हेर्ने हो भने संविधानमा धेरै होइन, केही केही परिमार्जन गर्नुपर्ने त छ, तर पनि संविधानले लेखेका साँच्चै कुराहरू चाहिँ हामीले कार्यान्वयन भइदिएको भए, इमान्दार भइदिएको भए, नियत मात्रै शुद्ध भइदिएको भए सायद अर्को एउटा जेनजी यसरी हाम्रा भाइ बहिनीहरू आएर आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन थियो। जब आफूभन्दा माथि आफ्नो देशलाई राख्न सक्दैन नि, त्यो व्यक्तिले आत्मआलोचना गरेर, समीक्षा गरेर म राजनीतिको लागि लायक रहेनछु भनेर पन्छिनु योग्य हुन्छ जस्तो मलाई लाग्छ।
मैले अघि भने नि, मलाई पनि आफैलाई यो समाज राजनीति गर्नलाई होइन, हेर्नलाई, I mean बुझ्नलाई इन्ट्रेस्ट अलिअलि लाग्छ। त्यो चाहिँ टु सिम्पलिस्टिक एनालिसिस हो कि भन्ने म फिल गर्छु, किन फर्स्ट लेयर मात्रै हामीले उक्काउँछौँ। हाम्रो राजनीति किन बिग्रियो अथवा यो हाम्रो व्यवस्था किन, I mean भनौँ न सामाजिक व्यवस्था किन यस्तो अस्तव्यस्त भयो, राजनीतिक अवस्था किन अस्तव्यस्त भयो भन्दा धेरै जस्तो हामी फर्स्ट लेयरमै टुङ्गिँदो रहेछ कि मान्छेहरू स्वार्थी भए, भ्रष्ट भए, त्यही कारणले गर्दा यस्तो भयो, फुल स्टप। तर do you think this is that simple? किनभने हिजो जसले अझ भनौँ न, अहिले हामीले क्रान्तिको कुरा गऱ्यौँ, यो जेनेरेसनले 2 दिनको क्रान्तिबाट परिवर्तन प्राप्त गर्यो होइन, देशले त्यत्रोजनाले शहादत चाहिँ प्राप्त गर्यो, जुन चाहिँ एकदमै लार्ज स्केल हिस्टोरिक छँदैछ र एकदम ट्रेजिक पनि छँदैछ। तर in terms of duration and all हेर्ने हो भने एकदमै सर्ट स्प्यान अफ टाइममा यत्रो परिवर्तन आएको छ होइन, चमत्कारिक परिवर्तन। तर हिजोको दिनमा त यो क्रान्ति त वर्षौँसम्म लडेको थियो नि त होइन, चाहे त्यो 7 साल राणा विरुद्धको कुरा होस्, त्यसपछि फेरि पञ्चायत विरुद्ध होस्, त्यसपछि फेरि राजतन्त्र विरुद्ध लडेको, त्यत्रो क्रान्ति गरेर आएकोहरू आउने बित्तिकै जसरी तपाईँले भन्नुभयो जस्तो आफू र आफ्नो परिवारको सोच भने is this त्यो व्यक्तिको दुईजना चारजना भइदिए भए नि सायद त्यो दुईजना चारजना बिग्रिया भएर भन्ने होला सायद, धेरै नै हामीले त्यो। So what do you think, यो सिस्टमिक, कल्चरल र स्ट्रक्चरल कारणले हामी त्यस्तो हुँदो रहेछौँ कि अघि भने जस्तो त्यो कोही सर्टेन व्यक्ति बिग्रिया भएर यस्तो भएको?
I think यो एउटा समाजको चरित्रलाई मा नै सुधार आवश्यक मैले देखेँ। जसरी I think the way we choose leaders, the way we identify them, support them, होइन, एउटा चरित्र छ, हामी त्यो नेतालाई ऊ पदमा रहन्जेल गाली गर्छौँ, आलोचना गर्छौँ, तर फेरि त्यही नेचरले नै त्यही गाली गरिरहेकै व्यक्तिले फेरि उसैलाई भोट हाल्छ।